के पापको घडा भरिएपछि भगवानले आफै सजाय दिन्छन् या न्यायको भेषमा कोही संहारक बनेर आउँछ? बुहारी सिरियलको भाग 288मा विगतमा चेलीहरूको जिन्दगी बर्बाद पार्ने महाखलपात्रहरू विकी र विशालको दर्दनाक अन्त्यसँगै पापको साम्राज्य भत्किन सुरु भएको छ। यो हत्याको पछाडि गाउँमा भेष बदलेर बसेका 10 जना रहस्यमय जोगीहरूको समूह रहेको बलियो आशंका गर्दै प्रहरीले अनुसन्धानमा तीव्र पारेको छ। तर कथामा मुख्य ट्विस्ट त्यतिबेला आउँछ जब आँखाहरू फुटेर पनि नखुलेका दुश्मनहरू दुर्गा आमा, श्रुति र मालतीले आफ्नो अन्तिम घातक अस्त्र फ्याँक्छन्। उनीहरूले सोझा रामलाई आफ्नो कब्जामा राखेर कमला र मुनालाई 5 दिनभित्र आफूहरूले तोकेको केटासँग विवाह नगरे रामको ज्यान लिने क्रूर धम्की दिन्छन्। जहाँ सङ्कटको यो घडीमा रूपाले रामका लागि पहाड बनेर उभिने बलियो अडान लिएकी छिन्। उत्कृष्ट ब्याकग्राउन्ड म्युजिक र दमदार अभिनयले भरिएको यो भाग सामाजिक विकृति र चेलीहरूको न्यायको आवाज बुलन्द पार्ने निकै नै कौतूहलतापूर्ण श्रृङ्खला बन्न सफल भएको छ, जसले आगामी भाग 279 का लागि उत्सुकतालाई चरम सीमामा पुर्याएको छ। यदि तपाईँलाई हाम्रो यो भिडियो रिभ्यू मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न कति पनि नबिर्सनुहोला।
र राम, कमला र मुना मिलेर बसेको को को हेर्न चाहनुहुन्छ, हामीले पिन गरेको कमेन्टमा जवाफ दिनुहोला। धन्यवाद।